पातको ध्वजा हो। यहाँ अहिले पाउँछ, नभए उ गरौँला।
लाने अघि।
बा, यो ध्वजा उहाँले ल्याउनु भयो बिर्सेर, यो होइन ध्वजा, यो त पातको ध्वजा हो।
तपाईँको बढी हो चामल।
नेपाल राज्यभित्र विभिन्न जातजातिहरू बसोबास गर्दछन्। यस जातिहरूमध्ये डाँगी जातिको बारेमा आज थोरै छलफल गर्न गइरहेका छौँ। हरेक समुदायको आफ्नै चिनारी र पहिचान हुन्छ, आफ्नै इतिहास हुन्छ। आज अनेक जात जाति, उपजाति, प्रजातिले आफ्नो जातीय उत्थानमा लागेर छरिएर रहेका आफ्ना पुर्खाहरूको खोजी गर्दै आफ्ना बन्धु बान्धवहरूको सम्बन्ध विस्तार गरी एउटै सिङ्गो माला बनाउने प्रयास गर्दैछन्। सभ्यता र संस्कृति मानव विकासका सूचाङ्क हुन्। विकसित सभ्यता र संस्कृति पनि संरक्षण बिना ध्वस्त हुन्छन्, समाप्त हुन्छन्। त्यसैले हाम्रो आजको जिम्मेवारी मानव सभ्यता र संस्कृतिको विकाससँगै त्यसको संरक्षण हुन आवश्यक छ। विगतको इतिहास खोज अनुसन्धान गर्न पनि आवश्यक छ। आज समाज विविधताले भरिएको छ। विविधतामा अनेकता छ, अनेकताभित्र एकता आज सबैको आवश्यकता हो। समाज व्यक्ति परिवारको बृहत स्वरूप हो, जहाँ आफ्नै पहिचान हुन्छन्, मूल्य मान्यताहरू बनेका हुन्छन्, परम्परा बनेका हुन्छन्, जसले अस्तित्वको आकार प्राप्त गर्दछन्। ती सबै धार्मिक, सामाजिक, सांस्कृतिक मूल्य मान्यतालाई अक्षुण्ण राख्दै आजको समयसँग समय सापेक्ष हुने गरी सिर्जनात्मक र रचनात्मक खोजी गर्न पनि त्यत्तिकै आवश्यक छ। यी सबै कुराहरूलाई मध्यनजर गरी डाँगीहरूले आफ्नो कुल परम्परा, धर्म, संस्कृति, पुर्खाको खोज अनुसन्धान र पारिवारिक सम्बन्धहरूलाई प्रगाढ बनाउने र डाँगी परिवारलाई हरेक क्षेत्रमा स्थापित गर्न लागि पर्ने ध्येयका साथ स्थापित श्री बागेश्वरी डाँगी बन्धु ट्रस्ट सम्बन्ध र सम्पर्कका लागि देशव्यापी माध्यम बन्न सफल भएको छ। संस्थाको उद्देश्य र हाम्रा चाहना अनुसार कार्य गर्न धेरै बाँकी छन्, तापनि डाँगी बन्धुहरूमा देशव्यापी रूपमा जागरण पैदा गराउन यो संस्था सहयोगी नै बनेको छ। यसलाई जनस्तरसम्म पुर्याउन हरेक बन्धुहरूको आफ्नै सक्रियताले केही गर्न सकिन्छ। यसमा सबैको साथ सहयोग चाहिन्छ। प्रत्येक स्थानका मानिसहरूको जीवनशैली फरक फरक हुन्छ। खास गरी ढुङ्गे युगमा मानिसमा खासै कुनै प्रकारको महत्त्वाकांक्षा थिएन। त्यसबेला खालि साँझ बिहान के खाने भन्ने समस्या मात्र थियो। पछि गोठाले युगमा मानिसले पशुपालन व्यवसायको थालनी गर्यो र कृषि युगमा आएपछि खेतीपातीको काम थालियो। तर 18औं शताब्दीमा बेलायतमा भएको औद्योगिक क्रान्तिले मानव सभ्यताकै इतिहासमा क्रान्तिकारी परिवर्तन ल्यायो। आजको जटिल जीवनशैलीमा मानिसले आफ्नो अस्तित्व रक्षाका लागि सङ्घर्ष गरिरहेको छ। समाजका हरेक जात जाति र समुदायको आफ्ना कुल जाति र बन्धुलाई जुटाउन थालेका छन्। यसो गर्नु आफ्नो अस्तित्व रक्षाको प्रयास मात्र हो। आफ्नो धर्म र कुल बन्धुको रक्षा भयो भने मात्र आफ्नो देश र राष्ट्रको रक्षा हुन्छ भन्ने एउटा नयाँ चिन्तनशैली पनि हो। आफ्नो कुल कुलायनको प्रभाव फैलाउनकै लागि कतिपयले यसलाई पर्यटन व्यवसायसँग जोड्ने प्रयास गरेको पनि पाइन्छ। डाँगी क्षेत्रीहरूको नेपालमा करिब 10 लाख जनसङ्ख्या भएको अनुमान छ। नेपालको राजनैतिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा न्यायिक क्षेत्रमा विशिष्ट पहिचान राख्ने डाँगीहरूका बारे ऐतिहासिक खोज अनुसन्धान जारी छ। डाँगीहरूले कृषि व्यवसायलाई प्रमुख व्यवसाय बनाएका छन्। आजको समयमा व्यापार व्यवसायमा पनि अब्बल र अग्रणी रहेका छन्। नेपालको 2200-2400 राज्यकालमा डाँगीहरू दाङ सल्यान राज्य, जाजरकोट राज्य, कोटमौला, लस्टमकोट राज्य, जुम्ला राज्यसँगको विशेष शासकीय तथा राजकीय भूमिकामा संलग्नता रहेको पाइन्छ। डाँगीहरूको डाङ्ग्रीकोट, लस्टमकोट, उचीढुङ्गा, डाँगीबाडामा आआफ्ना राज्य सञ्चालन गरेको अवस्था इतिहासकारहरू बताउँछन्। जाजरकोट, सल्यान, दाङ राज्यमा 2200-2400को पछिल्लो पुस्तासम्म पनि शाह र डाँगीहरू राज्य सञ्चालनको अङ्गका रूपमा रहेको र भारदारी सभामा रहेको शाह वंशावलीहरूमा पनि बताइएको छ। नेपालका डाँगीहरूका आदि पुर्खा काजी शिरुपति डाँगी हुन् भन्ने डाँगीको अहिलेसम्मको प्राप्त वंशावलीले बताएको छ। काजी शिरुपति डाँगीको राज्यको राजधानी लस्टमकोट रहेको भन्ने भनाइ छ।
नेपालका सबै डाँगीका यी सबै स्थानबाट बसाइसराई भई देशव्यापी भएको अवस्था हो। पूर्वतिरको बसाइसराई नेपालको एकीकरणको क्रमसँगै भएको हो भने दक्षिणतिरको बसाइसराई 22 24 राज्यसँगै सुरु भएको हो। अहिलेको बसोबासले पनि दाङ, रोल्पा र सल्यान जिल्लामा डाँगी सबैभन्दा बढी बस्ती रहेको पाइन्छ। शोधकर्ता शङ्करराज डाँगीका अनुसार डाँगीहरूको मूल थलो कर्णाली प्रदेश नै हो भन्ने उहाँको तर्क छ। योगी नरहरिनाथका अनुसार कर्णाली अञ्चल डोल्पा जिल्लाको तत्कालीन जुफाले गाविसको डाँगीबाडा हो भन्ने भनाइ छ। बन्धु पत्रिकाका संयोजक बमबहादुर डाँगीको आलेखका अनुसार हालको सल्यान जिल्ला लस्टमकोटलाई मूल थलोको रूपमा सङ्केत गरिएको छ। अहिलेसम्म काजी शिरुपति डाँगी डाँगीहरूका आदि पुर्खा हुन् भनिएको छ। डाँगी जातिले नेपालको एकीकरणमा खेलेको महत्त्वपूर्ण भूमिका र हरेक क्षेत्रमा गरेको अगुवाई नेतृत्व आज पनि सबैका लागि अनुकरणीय र प्रेरणादायी छन्। डाँगीहरूको सम्बन्ध सबै जात जाति समुदायसँग सौहार्द र सद्भावपूर्ण छ। राष्ट्रगुरु योगी नरहरिनाथ योगी हिन्दू महासङ्घका अध्यक्ष दामोदर गौतमका अनुसार डाँगीको गोत्र अत्रि हो भन्नुभएको छ। डाँगीहरूको विवाह सम्बन्धका बारेमा कुरा गर्दाखेरि भनिन्छ, गोत्र कुलको विकसित रूप हो, सगोत्रमा विवाह गर्नु हुँदैन। गोत्र भनेको वंश कायम गर्ने, कुल कायम गर्ने, पहिचान कायम गर्ने विषय हो। गोत्रले नयाँ पुस्तालाई जोड्ने काम गर्दछ। वेद पुराणका अनुसार सप्त ऋषि नै गोत्रधारी हुन्। सात ऋषिका सन्तानहरू नै गोत्रधारी हुन्। सप्त ऋषिहरूमा विश्वामित्र, जमदग्नि, भारद्वाज, गौतम, अत्रि, वशिष्ठ र कश्यप गरेर सात प्रकारका छन्।
केचोरी कुलदेउता भने
दे दे दे, हामी जाम अङ्कल।
लौ परमेश्वर देउता हो परमेश्वर रक्षा गरे परमेश्वर लौ परमेश्वर तिम्रो आजा हुन्ला परमेश्वर
बाहिर बाहिर जाने बाहिर।
लौ परमेश्वर तिम्रो धार्मिक परमेश्वर लौ परमेश्वरी लौ परमेश्वरी रक्षा गरिदिन परमेश्वर लौ परमेश्वरी
कुलदेउता परमेश्वरी परमेश्वरी आज परमेश्वरी आज हामीले तिमीसँग क्षमा मागेर ल्याएछौँ परमेश्वरी।
हो परमेश्वर रक्षा गरे परमेश्वर लौ परमेश्वरी भलो गरे परमेश्वर लौ परमेश्वर।
नयाँ घरमा परमेश्वरी राम्रो भने राम्रो गरिदिनु पर्यो, नराम्रो भने राम्रो गरिदिनु पर्यो परमेश्वरी। हाम्रा वृद्ध पुजारीले परमेश्वरी धुप हालेका छन् परमेश्वरी, ध्वान हालेका छन् परमेश्वरी। आज शाखा गरे भाखा गरे परमेश्वरी लौ पहिला उत्पन्न भई आएका परमेश्वरी हाम्रा देउताले परमेश्वरी रक्षा गरे परमेश्वरी लौ परमेश्वरी। सय घरको परमेश्वरी कुनैको टुटे फुटे नगर्ने परमेश्वरी। अहिले 6 वर्षको बुझ्न लागेका छौँ परमेश्वरी। कहिले केले रोक्यो, कहिले मलमासले रोकेर परमेश्वरी आज हामीले 8 वर्षमा पुगिरहेछौँ। यस्तो रोक्ने ठोक्ने काम नहोस् परमेश्वरी ल परमेश्वरी।
चामल नि
हाम्रा परमेश्वरी सत्यता परमेश्वरी कान सुन्ने देवी हो, देवता हो परमेश्वरी।
अङ्कल, त्यहाँनिर एउटा पत्री ल्याउनुहोस् त।
अझै नबाल्दै
त्यो बाहिर राखिदिनु।
यहीँ टेक्न पर्छ क्या फेरि, त्यही भएर हो।
पहिला निमकोट बालिदिनुहोस्
पहिला सुरु है।
परमेश्वरी। आज
थलो हेरी ल्याइदिनु परमेश्वर लौ परमेश्वरी तिम्रो आजा भयो परमेश्वरी पूजा भयो परमेश्वरी लौ परमेश्वरी रक्षा गरे परमेश्वरी लौ परमेश्वरी।
ल नरबहादुर बाजेको बल्यो है पुजारीको।
चाले आमा
बाहिर बाहिर
एकछिन एकछिन पर अलि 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 एकछिन पर पर जानुहोस् त।
आमाले
अब बोल्यो भने सबै देखिहाल्छ क्या।
यो कसको बल्यो बाजे?
दे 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 अङ्कल त्यो उहाँलाई अलि नयाँ कामिरहनु भएको त्यसलाई भित्र लिएर आउनुहोस् त।
प्रेमबहादुर डाँगी धाम बाजेको अरे उहाँको बल्यो। अब चन्द्रबहादुर डाँगीको बल्यो।
ल अर्कोचोटिदेखि चाहिँ त्यही अनुसार गरौँला है।
चन्द्रबहादुर कमल डाँगी दाङको बल्यो।
पहिला पूजा र धामी
प्रेम डाँगी दाङको बल्यो।
बस ल बस ल, अब बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, तौ हिँडियो बस्नुहोस् बस्नुहोस्। ल ल ल ल बस्नुहोस्।
दलबहादुर डाँगीको बल्यो।
अलि उता कुचिनुहोस् त, अलि उता के देखाइदिनु सक्नुहुन्छ?
उता।
ल बस्नु बस्नु जल्दी बस्नु।
अरू ल एकजना ल
त्यहीसँग टक्क टक्क पार भयो है, भन्दै जानु होला दादा।
हजुर हजुर एउटैले बालेछ
रुमालै बाँकी
यहाँ पाला घोप्टिलाई क्या त।
है। बिस्तारो है, बिस्तारो है, बिस्तारो है।
बसिदिनुहोस् न, बसिदिनुहोस्।
ज्वाइँ, तपाईँको अगाडि एक स्टेप माथि, अलि माथिको हेर्नुहोस्, डुबे अलि माथि तपाईँले भर्खर बनाएको हो, अलि यताको त्यो दुइटै, दुइटै।
यो जमेर थप्पको
पारी घिउ सक्यो ज्वाइँ, हालिदिनुहोस् अलि।
पछाडि घिउ छ,
दारुमा घिउ हालिदिनुहोस् अलि।
छ,
छ होला त्यहाँ,
दारू पनि छ,
पग्लिया छ,
पग्लिसक्यो त्यो।
पग्लेछ पग्लेछ। आस्नबाट टपरी थाप्नुहोस्, नभए त्यो भाँडो थापेर।
हो, दारुले एक ग्लास छोडिदिनुहोस्। यस्तो गरौँ ए जेठा, त्यो ऐनो बनाएको थियौँ नि, त्यस्तै तरिकाको आफ्नो कोइलामा बसालिदिउँ त्यसलाई।
हजुर हजुर अङ्कल, हजुर फेरि जमियो छ।
त्यो जम्छ अहिले, त्यो जम्यो भने झन् खतम हुन्छ।
ओके
जमिनले त्यो सबै पग्लियो भने बोल्यो भने मर्या निभ्या ऊ हो, मान हो। अहिले बिचरा त्यो
हाम्रो आज
डल्लो परेको छ अनि नबोलेपछि
कुल देवता 2079 साल असोज 22 गतेको दिन हाम्रो आज कुल देवताको पूजा हुँदैछ।
हाले होइन या त्यही त कोइला ल्याऊ भने अब
हाम्रा बराल हालिदिनुहोस् त अब।
लौ परमेश्वरी, गाई देवता हो परमेश्वरी, दाइना भाइ परमेश्वरी,
बाह्र भाइ आज निन्द्रा भयो परमेश्वरी, बाह्र भाइ बराका परमेश्वरी, तिम्रो धामी पूजालाई परमेश्वरी आज तिमीलाई रक्षा गरिदिए परमेश्वरी। आज तिम्रो निन्द्रा भयो परमेश्वरी, आज बगेश्वरी उसका परमेश्वरी पूजा आजा गर्न परमेश्वरी तिम्रो निन्द्रा गरिदियो भने निन्द्रा गरेको छ परमेश्वरी।
दाइना भए परमेश्वर
आज सत्यको तथ्य बोलेर परमेश्वरी राम्रो वचन गरेर परमेश्वरी जे छ परमेश्वरी बोल्नु पर्यो परमेश्वरी, भन्नु पर्यो परमेश्वरी।
रक्षा गरिदिनु पर्यो।
कहाँबाट दिने हो?
यताबाट यता
ए
पाटी पाटी
पाती पाती काका
वा एक जार दुई जार
नमिल्दैन रे, नमिल्ने।
बाजे बाजे बिस्तारै है बाजे,
पछाडि हेरे बा है, बत्ती हेरे, अखण्ड बत्ती हेरे, अलि वरा बाना बत्ती हेरे बा।
पाल है बाबु, पाल है। बत्ती है, बत्ती
बाख्या छ है पुजारी, बाख्या छ।
लौ परमेश्वर बाख्या छ परमेश्वर, रक्षा गरिदिनु परमेश्वर।
हामी धमिलीहरूले बत्ती पनि हेर्नु होला, देउताले
लौ
के छ मनमा त्यो बोल्नु पर्यो परमेश्वरी।
बाजे
केही भएको छ भने मुखमा नराखेर मनमा नराखेर भन्नु पर्यो परमेश्वरी। तिमी सत्यका कुलका देवता धामी हौ परमेश्वरी। छैन भन्छन् हाम्रो रोल्पामा मात्र धामी।
बाख्या है दिनु बाख्या बाख्या है पुजना बाख्या है बाख्या है दिनु बाख्या है
परमेश्वर
बाख्या पुजना बाख्या बाख्या पुजना बाख्या बाख्या दिनु बाख्या बाख्या दिनु बाख्या।
परमेश्वरी।
Bahai nimto, ahai khagri, ahai khagri, ahai bayar khagri, ahai khagri, ahai nimto, ahai
कहाँ कहाँ बल्ने हो, कहाँ कहाँ बल्ने हो? यहाँ भरपट्ट गर। माइका गाउँ यहाँ घर गाउँ बाटो आउँछ, कहिले आउँछ? बाह्र बेलुका कहिले कहिले नाका ठाँगा ठाँगा हो बोक्नु पऱ्यो, बोक्नु पऱ्यो। खाँचो घाट, खाँचो घाट, कहाँ आउनु भन्नु, कहाँ आउनु भन्नु। त्यति कमेर मात्र उठ्दैन, बोक्नु पऱ्यो। कहाँ कहाँ खेल्नु, कहाँ खेल्नु, कहाँ खेल्नु, बाह्र बजी बरामा खेल्यो, बरामा डाँगा डाँगा।
सप्तऋषिका सन्तान दर सन्तान नै हामीहरू हौँ। त्यसैले एउटै ऋषिका सन्तान भनेको एउटै कुल परिवार भयो। त्यसमा एक आपसमा विवाह सम्बन्ध गर्नु हुँदैन भन्ने हाम्रो हिन्दू सनातन धर्ममा विश्वास छ। एउटै कुल गोत्रमा विवाह सम्बन्धको अनुमति छैन। नेपालका डाँगी बन्धुहरू सबैको एउटै गोत्र हो, एउटै परिवार हो, एउटै कुल हो। त्यसैले एउटै कुल परिवारमा विवाहको अनुमति छैन। समाज तथा हिन्दू धर्म अनुसार तीन गोत्र छोडेर विवाह गर्नुपर्दछ, जसका कारण सन्तान प्रतिभाशाली हुन्छन् भन्ने अध्ययनले देखाएको छ। आफ्नो गोत्र, आमाको गोत्र र हजुरआमाको गोत्रमा विवाह गर्नु हुँदैन। एउटै कुल गोत्रमा विवाह गर्दा सन्तानमा आनुवंशिक दोष आउँछ, भ्रष्ट र कुमतिका सन्तान उत्पादन हुन्छन् भनिन्छ। यो कुरा विज्ञानले पनि भनेको छ। महान सन्त ओशोले विवाह जति टाढाको गोत्रसँग हुन गयो त्यति राम्रो हुने बताउनुहुन्छ। त्यस्तो दम्पतिबाट गुणी र प्रतिभाशाली सन्तान हुन्छन् भनिन्छ। वास्तवमा हामीले आफ्नो कुल परम्परा, गौरव र गरिमा, उच्च प्रतिष्ठालाई ख्याल गरेर आफ्नो वैवाहिक सम्बन्ध स्थापित गर्नु श्रेष्ठता हो। रक्त शुद्धतालाई ध्यान नदिँदा मिश्रित संस्कृतिको स्थापनाले आफ्नो अस्तित्व, पहिचान र अस्मितामा समस्या उत्पन्न गर्दछ। त्यसैले सबै डाँगी बन्धुहरू यसप्रति संवेदनशील बन्नु पर्दछ। अब कुलदेवीको पूजाको बारेमा हामी छलफल गर्नेछौँ। डाँगीहरू आध्यात्मिक तथा निष्ठावान थिए। धर्म कर्म अत्यन्त विश्वास थियो। नित्य भगवानको जप तप, पूजापाठ र ज्ञान ध्यान गर्ने गर्दथे। बेला बेलामा यज्ञादि गरेर दान पुण्य पनि गर्ने गर्दथे। डाँगीहरू दयालु थिए। ऐतिहासिक, राजकीय तथा शासकीय भूमिकामा रहेका डाँगीहरूले गरिब दिनदुखीहरूको सेवा गर्थे र घरमा आएका अतिथिहरूको सम्मान गर्थे। यसरी बेला बेलामा दान पुण्य गर्ने भएकाले नै डाँगीहरूलाई दानी भन्ने गरिन्थ्यो र पछि त्यही दानी शब्द पनि डाँगी हुन गयो भन्ने किंवदन्तीहरू रहेका छन्। कुलदेवी बागेश्वरीको पूजा अर्चना कहिलेदेखि कसले गरेको हो त्यो थाहा नभए तापनि कुलदेवीको प्रतिमा तथा स्वरूपमा पनि मत मतान्तर भएको देखिन्छ। त्यस्तै भगवतीकै नाम उच्चारणमा पनि भिन्नता पाइन्छ। उनै भगवतीलाई कसैले बाक्केश्वरी भने, कसैले बागेश्वरी भने त कसैले बगेश्वरी। यसले जसरी सम्बोधन गरे पनि डाँगीहरूको परम्परादेखि पूजा अर्चना गरिँदै आएकी भगवती उनै सिंह वाहिनी बागेश्वरी अथवा बगेश्वरी नै हुन्, यसमा कुनै सन्देह छैन। हिन्दू परम्परा अनुसार महान पर्व बडादशैंको चतुर्दशीको दिन भगवतीको विशेष पूजा अर्चना गर्ने चलन छ। विशेष पूजाको रूपमा बडादशैं पछिको चतुर्दशीका दिन कुलदेवी भगवतीको पूजा गरिने भए तापनि जुठो सुत्केरी परेको बेलाबाहेक अरू सबै दिन महिना सधैँ वा नित्य पूजा गरे पनि हुन्छ। बार तथा कुनै महिनाले पनि पूजा रोकिनु हुँदैन वा रोक्नु हुँदैन। बडादशैंको चतुर्दशीका दिन चौथीको रात, कोजाग्रत पूर्णिमाको अघिल्लो रात बेलुकी 6 देखि बिहान 4 बजेसम्म यो पूजा गरिन्छ। यो रातभरि अखण्ड दीप प्रज्वलन गरिन्छ। पूजाको अघिल्लो दिनमा नै घरभित्र रहेका सम्पूर्ण छालाजन्य वस्तुहरू जस्तै जुत्ता, चप्पल, माछा, मासु आदि सबै घरबाट निकाली अन्यत्र लगेर राख्नु पर्दछ। चोखी नीतिमा पनि विशेष होस पुर्याउनु पर्दछ, किनकि भगवती शाकाहारी हुनुहुन्छ। भगवतीको विशेष पूजा गर्ने चाहे पुरुष होस् वा स्त्री, चोखी नीतिमा भने विशेष ध्यान पुर्याउने गर्नुपर्दछ। स्मरण रहोस्, हाम्रा पुर्खाहरूले पनि सिद्धत्व शक्ति प्राप्त गरेको कुराको पनि यसबाट पुष्टि हुन्छ। जसरी हिजो डाँगीहरू राजकीय, शासकीय, सामाजिक र व्यावसायिक भूमिकामा प्रख्यात थिए, त्यसैगरी आज पनि यस जातिले व्यापकता पाउनेछ र व्यापक समुदाय बन्नेछ। यसतर्फ सबै डाँगी बन्धुहरूको ध्यान जानेछ भन्ने विश्वास र अपेक्षा गर्दछौँ।